अङ्कल पेट्रोल हालिदिनु त 100को दुई ट्याङ्की। 100मा दुई ट्याङ्की? अँ, रोकै पानी लिएर आउँछु म। पानी किन? तेरो बाउको पेट्रोल पम्प हो यो? मुख सम्हालेर बोल्नु है अङ्कल। फेरि भन्नु त अघिको डाइलग। ल ल त नि 1 लिटर हालिदिनु त, मजाक गरेको हो क्या मैले। I just love this sound. ल भयो। ल कति छिटो गइसक्यो 1 लिटर? 1 लिटर हालिदिएछु पेट्रोल निकालेर दुईटा ट्याङ्कीमा हालेर आफ्नो इच्छा पुरा गर है। Think positive. Masturbation गरेर सेक्स गरेको फिल गर्नुहुन्छ कि क्या हो तपाईँ पोजिटिभ हुन? बुढी छ भाइ घरमा मेरो। ल ल भन्नु कति भयो पैसा? 170 भयो। न्युज हेर्दैनस् कि क्या हो तैँले? के रे 160 होला नि 1 लिटरको। 2040तिर आएको भए 80सम्म पाउँथिस्, तर अहिले त बल्ल 2022 हो त। विक्रम सम्मत नै मेरो नाम प्रकाश हो। कहाँबाट आउँछ हो यस्तो औतरी औतरी मान्छेहरू? लाउन अङ्कल पैसा। न्युज नै नहेर्ने मान्छेले पनि रुटिन अफ नेपाल बन्दबाट थाहा पाउँछ त यो मुजी चाहिँ कहाँबाट आएछ? बाइक चलाउँदा चलाउँदै जिन्दगी नै नचल्ला जस्तो छ।
के भयो बाबु यसलाई?
जसलाई भएको हो त्यसलाई सोध्नु।
ओए कुकुर के भयो तँलाई?
कति बढेको के यार, कति बढेको? बढेको त ठिक हो त, नत्र सकियो त तेरो पुस्ता। दुम्बा पेट्रोल के? ए जा त यार विमल एक कप चिया पक्का, मलाई लास्टै टेन्सन भयो। टेन्सन हुँदा चुरोट खाने हो, चिया होइन।
कुकुर ग्यास बढेको चाहिँ थाहा छैन तँलाई?
अघि चुरोट नै खा त्यही भएर।
बिहान पनि चुरोट। ग्यास बढेछ, अब अर्को महिनाबाट दाउरामा पकाउने हो खाना।
नबढेको भए पनि म चिया पकाउन जान्दिनँ, म घरमा त गर्दिनँ काम।
साला हराम।
तिमीले दिनमा 3 दिन कप चिया खाँदा चाहिँ सकिँदैन न ग्यास।
तेरो बाउले आफैले कमाएर खान्छ।
साला बल्ल बल्ल लाइसेन्स निकालेको बाइक चलाउने भनेर भुत्रो चलाइछ अब।
बुलेट बाइक नकिनौँ भन्दा नमान्ने तै होइन।
1 लिटर पेट्रोल हालेर आएको, घर आउँदासम्म सकियो। त्यत्रो लाइन बसेर दिनरात यातायात धाएर निकालेको लाइसेन्स काम लागेन अब तेरो। लाइसेन्स त काम लाग्छ नि यार, त्यत्रो दुःख गरेर निकालेको बाइक चाहिँ काम लागेन कि अब। त्यही भएर त म इलेक्ट्रिक किन्ने सोचिरहेको छु नि 5 लाखको। 5 लाख कसले दिन्छ र तँलाई? छ त मसँग पैसा होला, तर लाइसेन्स त छैन नि।
खाने मुखलाई जुङ्गाले छेक्दैन।
बाउले छेक्छ। 3 चोटि पनि कोही फेल हुन्छ, थुक्क तेरो जिन्दगी गेडो। तर इलेक्ट्रिक नै ठिक हुन्छ यार, पोल्युसन पनि हुँदैन अनि आवाज पनि निकाल्दैन। तर आवाज ननिकाल्ने साधनहरू त प्रोन म्युटमा हेरे जस्तै लाग्छ, मजै आउँदैन। त्यसो भए इलेक्ट्रिक किनेर स्पिकरमा प्रोन बजाउँदै हिँड।
यो देशमा काम गरेर खान पनि गाह्रो हुन आँटिसक्यो, जे कुरा नि महँगीको महँगै छ।
साइकल चलाएर हिँड के अब तँ चाहिँ। यो बुढोले बुढो साइकलमा गियर हालेर किनिदिएदेखि साइकलबाट इन्ट्रेस्ट हटिसक्यो मेरो।
गियरवाला मागेथिस् त पाइहालिस् त।
बुढोले बुढी साइकल त भिडाउँछ नि।
ओए बुढा।
लास्ट रिस उठ्यो यार मलाई। यो बाइक पेट्रोलको सट्टो पिसाबले चल्ने भएको भए क्या राम्रो हुन्थ्यो है। अँ त नि यार सही हुन्थ्यो। लास्ट पिसाब लाग्यो यार महाकसम। आनन्द भयो यार। यो साँच्चीकैमा भएको भए सबैको प्रब्लम सल्भ हुन्थ्यो नेपालमा। पेट्रोल चाहिँ बास्ना आउँथ्यो के अरे, मुतले गर्दा ट्याङ्की चाहिँ गनाउँथ्यो, त्यही हो। डिजेल बढेको चाहिँ चिन्ता छैन तँलाई? त्यो अन्डरवेयरमा त पुक्लुक्क देखिन्छ, मन पर्दैन। पुरानो जोकमा आजकल कोही पनि हाँस्दैन। अनि डिजेल बढेर मलाई के को पाल हुन्छ र म बाइक चलाउनेलाई?
मेरो गाडी चढ्ने रहर कहिले पुरा हुने भएन।
गाडीको भाडा पनि लास्ट महँगो भएछ आजकल।
कुकुर आफ्नै गाडी के?
भाडा दिएर नझरिन्जेल आफ्नै त हो नि त्यो गाडी।
हँसाइस जाँठो।
अब त सकिँदैन यार यो देशमा बस्न, जानु पर्यो विदेश। आफै सिचुएसन अनुसार बाँच्न सक्दैनन् अनि अन्तिममा आएर देशलाई दिन्छन् दोष नेपालीहरूले।
खानेकुराहरू पनि सबै बढेको बढै छ, बजार जाँदा हजार त सकिन्छ सकिन्छ।
पेट्रोल नि खानेकुरा त हो नि बाइकको।
कुकुर कसरी बाँच्ने हो थाहा छैन, खालि पेट्रोल पेट्रोल नभन् त।
Take a deep breath. Take a big breast. कहाँ छ कहाँ छ भन् त? टेक अ डिप ब्रेथ के? ए मैले त अर्कै सुनिरह।
के गरेको त्यस्तो?
बाँच्ने तरिका सिकाएको तिमीलाई।
उडी उडी भुँडीमा लात्तो खालास् नि फेरि।
चिया खान्छु कि बरु?
दुध छैन।
केटाको हुन्छ र? पैसा देऊ न म लिएर आउँछु।
कालो चिया खा, दुध पनि बढेछ।
हेर्दाखेरि त बढी छैन त फेरि। तँ बढी नबोल त दुम्बा। ल ल त नि बोल्दिनँ अब म। बाउ देऊ न पैसा।
कुकुर कालो चिया खा के?
ठिक छ भनेपछि पानी मात्र खान्छु आजबाट म। पानी पनि बढी छ। बोल्दिनँ भनेको होइन सघि तैँले? मैले बोलेको कुरा पुरा गर्दिनँ। नेता हुने सङ्केत हो त्यो।
हाम्रो देशमा महँगाई र रेप चाहिँ बढेको बढै छ।
अँ त नि ल पनि ल, के हो यस्तो भन्ने टाइपको छ नेपालमा।
एक वर्षभित्र केस हालिएन भने पछि हाल्न नपाउने अरे, यस्तो पनि कानुन हुन्छ?
मैले मिल्ने भएको भए त्यो रेप गर्ने सालीहरूको दुइटै गेडामा प्वाल पार्ने नियम राखिदिन्थे।
मेरो हिसाबमा एउटा मात्र तरिका छ कि यो रेपहरू कम गर्नको लागि।
कसरी अङ्कल?
जसरी तिम्रो दिमागमा हगेपछि हात धुन पर्छ भनेर बच्चैदेखि फिक्स छ नि दिमागमा।
अँ छ।
हो, त्यसरी नै शिक्षा दिनु पर्यो कि आमा बाउले छोराछोरीलाई बच्चैदेखि। यो सेक्स भनेको के हो, यो रेप भनेको के हो, के सही के गलत हो भनेर दिमागमा फिक्स हुनु पर्यो कि।
छोरीलाई पनि?
केटीले चाहिँ रेप गर्दैनन् र।
तिमीले भने जसरी हुन्छ र रेप कम?
किन हुँदैन? तँलाई बच्चैदेखि सिकाएर दिमागमा फिक्स भएको होइन नाङ्गै हिँड्न हुँदैन भनेर?
यदि समाजमा सबै नाङ्गै हिँड्ने भएको भए हामी सबै पनि नाङ्गै हिँड्थ्यौँ। हुन त हो, पहिलेदेखि मान्छेहरूले यो तलको भागको साटो नाक छोपेर हिँड्ने भएको भए अहिले नाक चाहिँ देखाउन नमिल्ने अर्गान हुन्थ्यो।
यो छुवाछुत, जातीय भेदभाव जस्तो सामाजिक समस्याहरू पनि समाजले मानेर त भएको हो नि।
कानुन पनि बलियो हुनुपर्छ, तर यो रेप भएको कुरा सुन्ने बित्तिकै रेपिस्टको गेडे गेडामा ह्यामरले हानेर टुक्रा टुक्रा बनाइदिन मन लाग्छ।
त्यो रिसमा भन्ने कुरा मात्र हो। अहिले हामी यहाँ बोल्दा बोल्दै पनि कतिवटा रेप भइसकेछ, को कसलाई गएर हान्ने।
त्यही भएर त ल बलियो हुनुपर्छ भनेको नि, डर हुन्छ नि त त्यो पछि। हाम्रो देशमा कानुन बलियो आर्टिस्टलाई समात्नलाई मात्र छ, रेपिस्ट समात्नलाई छैन। ए यसै त रिस उठिरहेको छ मलाई, झन् रिस उठ्छ कि पेट्रोलको कुरा गरौँ त अब।
महिलाहरू कमजोर हुन्छन् भनेर पनि मान्छन् हाम्रो समाजमा, त्यही भएर जे कुरामा नि दबाउन खोज्छन् यो पुरुष बनाउँदाहरूले।
आफ्नो लिङ्गलाई कन्ट्रोल गर्न सिकाउनु पर्छ सबै मान्छेहरूलाई। अब
रेप गर्ने यस्तो विचार आउँदा मलाई यो संसार कसले देखाएको रे भनेर आफैलाई प्रश्न गरे त त्यस्तो विचार नै आउँथेन होला नि।
यस्तो मान्छेहरूले प्रोनलाई सत्य ठान्छन् के। बाउ देऊ न पैसा, दुध लिएर आउँछु के।
कालो चिया खाएकै राम्रो हुन्छ शरीरको लागि।
शरीरको माया लाउने भएको भए बाइक होइन साइकल चलाउँथ्यो यसले। मासुको साटो सोयाबिन खाएर चित्त बुझाउने खालको मान्छे होइन म।
आज तरकारी सोयाबिन नै बनाउने हो।
प्लिज बाउ देऊ न, बरु खुट्टा ढोक्छु के म तिम्रो।
ला 5 चोटि ढोक अनि दिन्छु पैसा।
ल ल। छि कस्तो गनाएको मोजा।
पानीको बिल पनि धेरै आउँछ कि आजकल। भाग्यमानी भएस्।
खै पैसा ल्याउ त अब छिटो, भात खाने टाइम हुन्छ क्या अहिले फेरि।
कालो चिया खा। जा सविताको दोकानबाट उधारो लिएर पछि दिम्ला पैसा।
यास बल्ल ठान्दैछु आफूले आफूलाई भाग्यमानी। केमा जान्छस् त, बाइकमा त पेट्रोल छैन होला। साइकल जिन्दाबाद। अङ्कल म पनि पानी तताउँदै गर्छु है।
यस्तो गर्मीमा तातो पानीले नुहाउँछौ?
चियाको लागि के?
ए होइन होइन, बस बस, दुध नै छैन कि सविताको पसलमा।
परिस्थिति अनुसार जिउन तपाईँलाई जसरी कसैलाई आउँदैन।
Thank you बाबु, thank you.
साला कन्जुस बुढो मेरो बाउ जस्तो भए पनि खानामा त कन्जुस गर्दैन। आधा बोतल हाल्दा 1 लिटर त देखाएको छ नि फेरि। यति गरेन भने त हुँदै हुन्न नि नेपालमा। बुढो साइकलमा गियर कसले हाल्छ के यार। अघि बाइकमा आएको थियो, अहिले चाहिँ औकातमा आएछ।